गुड मर्निङ साथीहरू, जोजोलपा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई न्यू डे न्यू भिडियोमा। आज पनि फेरि उपस्थित भइसकेको छु हजुरहरूको माझमा न्यू डे न्यू भिडियो लिएर। हजुरहरूकोतिर चाहिँ जाडो कतिको छ साथीहरू? हाम्रोतिर चाहिँ ल हेर्नुहोस्, कुहिरो मण्डल छ, घाम भनेको देख्न पाइएको छैन, एकदमै जाडो बढेको छ। त्यही भएर स्वेटरबाट ज्याकेटमा आइसकेँ म, एकदमै जाडो छ। हजुरहरूकोतिर कस्तो छ कमेन्ट गर्नु होला है त। आजको भिडियो चाहिँ मेरो सुरु भइसकेको छ। अब आज के के गर्छु हेर्दै जानु होला भिडियो। मलाई पनि थाहा छैन आज के के गर्छु। लुगा सिलाउनु पनि छ अनि टपरी गाँस्नु पनि छ। अब हेरौँ, जाडो छ, यस्तो जाडोमा काम गर्ने जाँगरै लाग्दैन, सिरकभित्र बसिराख्नु मन लाग्छ, तर के गर्नु मन लागेर भएन। हामी त घर बस्नेलाई यस्तो जाडो छ भन्छौँ, बिचरा अब निमेक मजुरी गर्नेहरूलाई त न जाडो भन्न पाउँछ न गर्मी भन्न पाउँछ होइन। जस्तो अवस्था पनि उनीहरूलाई काम गर्नै पर्ने हुन्छ। हामी त आज होस् भनेर बस्न पनि पाउँछौँ। बिचरा निमेक मजुरी गर्नेहरूलाई त न कहिले छुट्टी हुन्छ, न जाडो न गर्मी, बाह्रै मास काम गर्नुपर्छ बिहान बेलुका छाक टार्नको लागि। उनीहरूलाई न कहिले जाडो हुन्छ न कहिले गर्मी हुन्छ। हामी घर बस्नेलाई चाहिँ जाडोमा जाडो हुन्छ, गर्मीमा गर्मी हुन्छ, यस्तै छ साथीहरू। के गर्ने अब, जाडो भयो नि अब काम त गर्नुपर्छ। त्यही भएर अब आज टपरी गाँस्नु छ, उता लुगा पनि सिलाउनु छ। अब छोराछोरीलाई छोरोलाई स्कुल पनि पठाउनु छ। पहिला बाबुलाई स्कुल पठाउनु पऱ्यो, बुढो अफिस जानुहुन्छ, त्यसपछि अनि घरको अरू काम गर्नुपर्छ मैले। अहिले चाहिँ अब खाना पकाउनु पऱ्यो, खुवाउनु पऱ्यो। बिहानको टाइम चाहिँ यस्तै 9-10 बजीसम्म चाहिँ मेरो यस्तै जान्छ क्या, पकाउने खुवाउने पठाउने यतिमै जान्छ। त्यसपछि बल्ल बाँकी काम हुन्छ। अब हेरौँ आजको दिन मेरो कस्तो हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ साथीहरू हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। यदि हजुरहरूले यस्तो गर्नुभयो भने मैले हालेको भिडियो सबैभन्दा पहिला हजुरहरूको माझ आइपुग्नेछ नोटिफिकेसन। भन्दै म आजको दिनचर्या सुरु गर्छु। सो गाइस, जाडोमा तात तातो आलु र सिन्कीको झोल खान पाएपछि अरू के चाहियो र होइन? म चाहिँ अब आलु र सिन्कीको झोल खाँदैछु साथीहरू। अब यसपछि बाँकी काम सुरु हुन्छ। पहिला पेट पूजा, बादमा काम दुजा, होइन त? मलाई चाहिँ यो सिन्की तताले पठाइदिनु भएको तारतालबाट, यस्तो अमिलो छ, ट्वाक ट्वाक, यस्तो मिठो छ। मलाई पनि जाडोमा आलु र सिन्कीको झोल भएपछि मासु पनि चाहिँदैन, यस्तो मिठो छ। हजुर। ल त साथीहरू, अब खानपिन कार्यक्रम पनि सकियो मेरो। अब चाहिँ यो टपरी गाँस्नु पऱ्यो पहिला। अब कपडा बरु राति सिलाउँदा पनि हुन्छ, टपरी चाहिँ राति झ्याउ लाग्छ कि मलाई गाँस्न। भएर ओइ पात त फुस्क्यो त सबै। पहिला चाहिँ यो पातको यो नगर है छोरी, सबैभन्दा पहिला यो पातको यस्तै यो डाँठ फाल्नुपर्छ। मलाई पनि यो टपरी गाँस्न आउँथेन है, मैले नि बिहे गरेपछि सिकेको टपरी गाँस्न। पहिला मलाई पनि आउँथेन, परेपछि सबै सिकिँदो रहेछ साथीहरू। के गर्ने, छोरी मान्छेको जात सबै काम जान्नुपर्छ अरे के। छोरी मान्छेको जिन्दगी बिहे गरेपछि पुरै चेन्ज हुन्छ अरे होइन भन्छन्। तर छोरी मान्छेको मात्र होइन, छोरा मान्छेको पनि चेन्ज हुन्छ जहाँसम्म मलाई लाग्छ है। मान्छेलाई भन्छ नि छोरी मान्छेको जिन्दगीको के भर बिहे गरेपछि कस्तो हुन्छ कस्तो, तर छोरा मान्छेहरू पनि धेरै पीडित हुन्छन् यस्तो कुरामा। छोरा मान्छेहरूको पनि धेरै चेन्ज हुन्छन्, तर सबैको श्रीमती भने जस्तो पर्दैन होइन। कसैको कति किचकिचे हुन्छन्, कसैको अब पुरा अर्डर लगाउने खालको नै हुन्छन्। सबै त त्यस्तो हुँदैनन्, तर कसैको लोग्ने अगतिला हुन्छन्। तर बिहे गरेपछि छोरी मान्छेको जिन्दगी चेन्ज हुन्छ, छोरा मान्छेलाई त के छ भन्नु चाहिँ ठिक लाग्दैन मलाई, किनभने छोरा मान्छेको पनि जिन्दगी चेन्ज हुन्छ होइन। अब बाबुआमाको कमाइमा हल्लिएर खाने छोराहरू बिहे गरेपछि दुई चार पैसा भए नि कमाउने हुन्छन्। नकमाए पनि सुख छैन कि छोरा मान्छेलाई त, नकमाए पनि ए बाबुआमाले सुनाउँछन्, अब बाहिरले भन्दा पहिला बाबुआमाले नै सुनाउँछन् के।
सधैँभरि तेरो स्वास्नी छोरछोरी पालेर सक्छौँ हामीले, केही गर्नु पर्दैन भन्छन्। बाबुआमाले पनि छोराछोरीको राम्रो होस् भनेरै भन्ने हो, होइन? आफ्नो बाबुआमाले कहिले पनि छोराछोरीको कुभलो होस् त भन्दैन। जसको बाबुआमाले पनि छोराछोरी राम्रै होस्, जिम्मेवारी होस्, आफ्नो जिम्मेवारी आफै उठाउन सक्ने होस् भन्ने इच्छा सबैको बाबुआमाको हुन्छ। त्यही भएर अनि बिहे गरेपछि, बिहे अघिसम्म, बिहे नगर्दासम्म चाहिँ बाबुआमाले पनि त्यति प्रेसर दिनुहुन्न, होइन, छोराहरूलाई अब यस्तो गर्नुपर्छ उस्तो गर्नु। तर बिहे गरिसकेपछि चाहिँ अब आफ्नो जिम्मेदारी आफैले उठा, होइन, दुई चार पैसा भए नि कमा, स्वास्नी अरू आफ्नो लागि नभए नि स्वास्नी छोराछोरीको लागि केही गर्नुपर्छ भन्ने नै पर्दैन छोरी बाबुआमाले पनि चाहन्छन्, होइन। त्यही भएर छोरी मान्छेको मात्र होइन, छोरा मान्छेको पनि बिहे गरेपछि चाहिँ पुरै जिन्दगी चेन्ज हुन्छ। सो अब छोरी मान्छेले त बरु के घरमै बसेर के गर्छु भने पनि सक्छन्, तर छोरा मान्छेलाई चाहिँ घरमा बसेर सुख पाउँदैनन्, काम त गर्नै पर्यो, स्वास्नी छोराछोरी पाल्नै पर्यो, होइन। छोरी मान्छेले त उस्तै आजभोलि पो अब सबै पढे लेखे, होइन, आफ्नो खुट्टामा आफै उभिने भन्छन् सबै छोरी बुहारी सबैले आफ्नो खुट्टामा उभिन्छन्, काम गर्छन्। अब पहिला पहिलाको जमानामा त त्यस्तो थिएन नि त। तर छोरी मान्छेले घर सम्हाले पनि छोरा मान्छेले त कमाउन जानै पर्थ्यो, कमाइ गर्नै पर्थ्यो, होइन। अब अहिले त त्यस्तो जमाना छैन, छोराछोरी बराबरी, छोरी बुहारी बराबरी भन्ने चलन छ। त्यही अनुसार काम पनि सबैले बराबरी नै गर्छन्। जिन्दगी जिउन जान्यो भने सजिलो हुन्छ, जिन्दगी जिउन जानेन भने गाह्रो हुन्छ। त्यही हो साथीहरू, आज धेरै गफ भयो नि साथीहरू। गाह्रो अप्ठ्यारो सबैलाई पर्छ, त्यही अनुसार चल्न जान्नुपर्छ समयअनुसार। अब चाहिँ म यो पहिला यो सबै पातको डाँठहरू फाल्छु, अनि त्यसपछि फेरि यसलाई अनि सिन्काले गाँस्ने। अहिले गाँस्ने बेला म हजुरलाई नजिकबाट देखाउँछु है, कसरी गाँस्ने भनेर। अब मैले जानेछु भन्दैमा सबैले जानेको त हुँदैन, होइन, कतिलाई आउँछ होला, कतिलाई आउँदैन होला। आउँदैन भने, यदि हजुरहरूलाई टपरी गाँस्न आउँदैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, म हजुरलाई पनि टपरी गाँस्न सिकाउँछु है त। सो गाइजलाई हेर्नु, मैले यहाँ पत्ताहरू सबै यो डाँठ फालेर राखेको, अनि त यसको टपरी गाँस्ने भनेर डाँठ फाल्न थालेँ। छोरीले यतातिर पुरा खेलाउन फिजारेर सब मिसाइदिएछ। अब यो छुट्याउनु पर्ने छ। नानी चाहिँ यता सुती, नानीलाई सुताएँ अनि फेरि बाबुलाई स्कुलबाट लिएर आएँ। इक्जाम थियो आज, चाँडै नै छुट्टी भयो, त्यही भएर बाबुलाई लिएर आएँ। अब नास्ता बनाएर खुवाउने हो, नास्ता के बनाएर खाने हो थाहा छैन। सो गाइज, नास्ता के खाने के खाने भनेर छलफल गर्दा गर्दा आज चाहिँ सागको पकौडी बनाउन लाएको। सागको पकौडी नि कसले खान्छ भन्नु होला साथीहरू, म खान्छु सागको पकौडी। सागको पकौडी बनाउन आएको, जाडो छ एकदम आज, तातो तातो सागमा सागको पकौडी बनाउने, त्यो पनि गहुँको पिठो हालेर, बेसनको पिठो नि होइन, गहुँको पिठो, एकदमै गाउँघरको अर्ग्यानिक हेल्दी टेस्टी। म चाहिँ यसमा खुर्सानी हाल्दिनँ, नानीले नै खान खोज्छ, त्यही भएर बरु टमाटरको चटनी पिस्ने, धनियाँ र टमाटरको, अनि खुर्सानी चाहिँ नहाल्ने, नुन बेसार हाल्नु पर्ला। अनि भाजीको साग अनि प्याज, लसुनको पत्ता, धनियाँको पत्ता सबै मिसाएको छु। अब चाहिँ हामी सागको पकौडी बनाएर खान्छौँ। तोरीको तेलमा बनाएको त कस्तो पहेँलो भएछ पुरा। सनफ्लावर बनाउनु पनि सनफ्लावर तेल थिएन साथीहरू, तोरीको तेलमा पकाइदिएको त पुरा फिज निस्क्यो हो। सनफ्लावर तेलमा बनाउँदा त यस्तो फिज आउँथेन त। सो गाइज, रेडी भयो गरमागरम भाजीको पकौडा, भाजी सागको पकौडा। मेरो छोराले यस्तो भाजीको सागको पकौडा नि को खान्छ भन्दै थियो, खाइसक्यो छोरोले त। कस्तो भयो भन त ल।
मिठो।
मिठो रहेछ? मिठो हुन्न भन्थिस् त। मेरो छोरीलाई कस्तो लाग्यो? गुड थियो। यता हेरेर भन्नुपर्छ त, दादातिर किन हेरेको? गुड थियो भन्नुपर्छ त।
हो। ल साथीहरू, अब पकौडा नास्ता खाने हो। त्यसपछि अब फेरि टपरी गाँस्छु म। टपरी गाँस्नु पत्तामा डाँठ मात्रै फालेर भ्याएको छु। अब नास्ता खाने, त्यसपछि टपरी गाँस्ने।
गुड मर्निङ साथीहरू, welcome back again my YouTube channel. यो भिडियो चाहिँ मैले 3-4 दिन अगाडि स्टार्ट गरेको थिएँ, तर अस्ति नास्ता खाइसकेपछि चाहिँ नानी बिरामी भएर अनि नानी झगडा गर्न थाल्यो, अनि त्यही भएर भिडियो बनाउन पाएन। अनि यत्तिकै यो भिडियोलाई किन त्यत्तिकै खेर फाल्नु भनेर म चाहिँ त्यही भिडियोलाई जोइन गरेर आज फेरि उपस्थित भइसकेकी छु हजुरहरूको माझमा। अनि त्यसपछि फेरि मलाई पनि सन्चो भएन, अझै पनि घाँटी त दुखिरहेको छ, त्यति राम्रोसँग बोल्न मिलिरहेको छैन, घाँटी दुखिरहेछ। त्यही पनि अब हजुरहरूको माझमा यो भिडियोलाई पुरा गरौँ, किन यस्तै आधा अधुरो छोड्नु भनेर मैले चाहिँ आज फेरि स्टार्ट गरेको छु। आशा छ हजुरहरूलाई मनपर्नेछ। अब आवाज त्यति उ छैन, त्यही पनि अब सके जति बोलेर बनाऊँ भिडियो भनेर चाहिँ आज म भिडियो स्टार्ट गरिरहेकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। केही सल्लाह सुझाव भयो भने सल्लाह सुझाव पनि कमेन्टमा लेख्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने बेल आइकनमा क्लिक गर्नुहोला अनि अलमा क्लिक गरेर च्यानललाई साथ सपोर्ट दिनुहोला, हजुरहरूको माया पनि दिनुहोला है त भन्दै म चाहिँ आज यो टपरी, अस्ति टपरी गाँच्दा गाँच्दै नानी बिरामी भएर त्यतिकै आफूलाई पनि अलिक सन्चो भएन, त्यही भएर 2-3 दिन नै ग्याप भयो। पात पनि ओइलाइसकेछ, त्यही पनि अब यही ओइलाएको भए पनि अलिअलि दुना टपरी बनिहाल्छ, बनाइहालौँ भनेर चाहिँ आज म भिडियो स्टार्ट गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि दुना टपरी गाँच्न आउँदैन भने मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म हजुरहरूलाई पनि सिकाउँछु। आफूले जानेको जति त्यति पर्फेक्ट तरिकाले त आउँदैन, त्यही पनि आफूलाई काम चलाउ बनाउन चाहिँ आउँछ मलाई पनि। हजुरहरूलाई पनि काम चलाउ सिक्नु छ भने मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। सबैभन्दा पहिला चाहिँ हामीले यसरी यो पातलाई एउटा यस्तो अलि बिग्रेको पातलाई चाहिँ मुनिबाट पार्दा पनि केही हुन्न, माथिबाट चाहिँ सर्लक्क परेको राम्रो पात राख्ने। अनि कसैले चाहिँ यसरी गाँस्नुहुन्छ होइन, कसैले चाहिँ यसरी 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 राखेर गाँस्छन् होइन। रुगा लागेर बोल्न पनि मिलिरहेको छैन, तर म चाहिँ यसरी राखेर बनाउँछु, मलाई चाहिँ यस्तै सजिलो लाग्छ। पहिला चाहिँ म चारकुने टपरी बनाउँछु। चारकुने टपरीको लागि पत्ता चाहिँ एकै साइजको भयो भने चाहिँ टपरी राम्रो बन्छ। सानो ठुलो पत्ता, लामो छोटो पत्ता भयो भने चाहिँ टपरी राम्रो बन्दैन। त्यही भएर पत्ता चाहिँ छानेर मिलाएर राख्नुपर्ने हुन्छ। टपरी गाँस्ने पनि उल्टो र सुल्टो हुँदो रहेछ है। उल्टो टपरी सुल्टो टपरी गाँस्ने भन्ने हुँदो रहेछ। जुन यो टुप्पा छ मुनिपट्टिको पातको चाहिँ यो टुप्पा साइड यतातिर अनि यो टाउको साइड भेट्नको साइड यतातिर फर्काएर यसरी राख्ने, मुनितिर उल्टो पारेर अनि यसरी यो माथिबाट यो राख्ने। अनि त्यसपछि फेरि यो माथिको पत्ता चाहिँ यो भेट्नो साइड यतातिर साइडमा अनि यो टुप्पो साइड यतातिर साइडमा राखेर यसरी मिलाएर राख्ने। अनि त्यसपछि हामीले यहाँनिर यसरी यो पत्तालाई यसरी फोल्ड गर्ने। अनि यो फोल्ड गरिसकेपछि हामीले यसरी तल र माथिको पत्ताको एकदम यो लेभल चाहिँ बराबर मिलाएर यसरी राख्नुपर्ने हुन्छ। यसरी बराबर गरेर यसरी राखेर अनि यो टपरी गाँच्दा चाहिँ यो टुप्पा यतातिर फर्कियो भने अनि त्यसपछि टुप्पा यतातिर फर्काएर अनि भेट्नु यसरी यतातिर फर्कायो भने चाहिँ यस्तो गऱ्यो भने यसरी बनायो भने चाहिँ उल्टो टपरी लगाएको भन्दो रहेछ है। मलाई पनि थाहा थिएन, पछि टपरी गाँच्न सिकेपछि थाहा भएको। अनि सुल्टो टपरी गाँच्दा चाहिँ यसरी गाँस्नुपर्छ अरे, त्यही भएर म पनि यसरी नै गाँच्दैछु। त्यसपछि हामीले यो बाँसको मसिनो पारेर राखेको सिन्का हुन्छ, त्यसलाई चाहिँ यहाँनिर यसरी यसलाई पिनअप गर्ने। यस्तो झ्याउ हुन्छ कि फेरि यो सिन्का भाँचियो भनेदेखि सुई सुई बुन्यो भने त सजिलो हुन्छ। यो छिर्दै छिर्दैन कुनै सिन्का त झन्। यस्तो गर्नुपर्ने हुन्छ। जाडोले गर्दा घाम पनि लागेको छैन, सिन्का पनि सबै ओसिएको छ। यस्तै हामीले यसलाई यसरी सिन्काले गाँस्ने हो। अब यस्तै गाँसिसकेपछि अनि त्यसपछि फेरि अर्कोतिर पनि यसरी नै सेम यही तरिकाले पत्ता चाहिँ राखेर गाँस्नुपर्ने हुन्छ। पत्ता नै राम्रो छैन हौ।
अनि त्यसपछि फेरि अब यो टुप्पा साइड, यो मुनिको साइड टुप्पा यता राखेको छ यसमा भने अब यसको राख्दा चाहिँ यसरी यो भेट्नो साइड यसरी पारेर राख्नुपर्छ। यसरी राख्ने। अनि त्यसपछि अनि माथिको चाहिँ यो टुप्पा साइड माथि राख्ने। ठ्याक्क यो यता फर्काएपछि यो टुप्पा यता फर्केको छ भने तलको पाताको टुप्पा यता फर्केको छ भने माथिको पत्ताको टुप्पो यतातिर फर्काउने। यसरी नै मिलाउँदै जानुपर्छ। यसरी गाँसेको पात टपरी चाहिँ सुल्टो हुन्छ। अनि यसरी यो भेट्नु यसरी यता फर्काएर गाँस्यो भने, यसरी गाँस्यो भने चाहिँ यो उल्टो टपरी हुन्छ अरे। त्यही भएर टुप्पा जहिले नै आफ्नो ठ्याक्क आफ्नोदेखि अगाडि साइडमा फर्काएर गाँस्ने। यो टुप्पालाई चाहिँ आफूतिर नपार्ने, ठ्याक्क यता बाहिरतिर पारेर गाँस्नुपर्छ अरे। मैले पनि आफूले सिकेको कुरा हजुरहरूसँग सेयर गरेको है। यदि मैले गरेको कुरा मिलेको छैन भनेदेखि कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला, कसरी गर्ने के गर्ने भनेर। यो सब ठ्याक्क लेभल मिलाउनु पर्ने हुन्छ, नभए अहिले फेरि टपरीमा उठाउने बेलामा गाह्रो हुन्छ। यसलाई चाहिँ लपेस लगाउने भन्दा रहेछन् है साथीहरू, मलाई पनि थाहा थिएन, पछि थाहा भएको। मैले पनि यसरी यो चारैतिर लगाइसकेपछि यसलाई चाहिँ लपेस लगाएको भन्दा रहेछन्। अनि त्यसपछि यसलाई टपरी बनाएपछि चाहिँ लपेस उठाउने, टपरी गाँस्ने भन्दा रहेछन् होइन, लपेस लाउने भन्दा रहेछन्। अब पहिला पहिलाको जमानामा, आजभोलि के भन्छन् खै। लपेस लगाउने, लपेस। यता टुप्पा छ, अब यसलाई यता फर्काउने, त्यसपछि फेरि यो भेट्न साइड यता राख्ने। रुगा लाएर बोल्न पनि गाह्रो भइरहेछ। अब चाहिँ यसरी यसलाई यस्तै फोल्ड गर्ने अलिकति, त्यसपछि हामीले यसलाई यसरी त धेरै हुने भयो त। राम्रो चिटिक्क परेको गाँस्न त आउँदैन, त्यही पनि यति भएपछि आफूलाई काम चलाउ भइहाल्छ। कसैलाई लाउन गाँच्देऊ भनेर गुहार्नु त पर्दैन यति भएपछि। अब यसको टाउको साइड यता, पुच्छर साइड यता गर्ने। त्यसपछि यसलाई यसरी यति गरेपछि हाम्रो लपेस तयार भयो। अब यसलाई टपरी बनाउने यसरी यस्तो गरेर अनि यसलाई यस्तो गर्ने, यो माथिबाट निस्केको फाल्तु भागलाई चाहिँ यसरी नदेखिने गरी भित्र घुसाउने। त्यसपछि यहाँनिर यसरी पिनअप गर्ने सिन्काले। यो चाहिँ यो सिन्का चाहिँ बाँसको चोयाबाट निकालेको सिन्का है साथीहरू। यस्तो गरेर ल साथीहरू, चार कुने टपरी रेडी भयो।
यस्तो काम चलाउ। यहाँनिर यो पत्ता सानो भएर यता टुप्पो यस्तो भयो, यता यस्तो भयो, त्यही पनि आफूलाई काम चलाउ भइहाल्यो यति भएपछि हैन। अरूलाई गाँच्दै भनिरहनुभन्दा यति भएपछि आफूलाई काम चलाउ भयो। अब चाहिँ म 5 कुने टपरी गाँसेर देखाउँछु है साथीहरू। 5 कुने टपरी, यो चाहिँ 4 कुने भयो, 5 कुने बनाउँछु अब। ल त साथीहरू, अब चाहिँ म 5 कुने टपरी गाँच्दैछु। 5 कुने टपरीको लागि चाहिँ हामीले सेम त्यही 4 कुने जस्तै गरी गाँच्ने हो, त्यही हो। अब यसमा चारवटा माथि चारवटा मुनि चारवटा पत्ता लाग्छ भने यसमा चाहिँ 5वटा लाग्छ। अनि यो टपरी गाँच्दा चाहिँ यसरी हल्का छड्के पारेर गाँच्नुपर्ने हुन्छ। 5 कुना बनाउनु पर्यो नि त, 4 कुनाले त हुँदैन, 5 कुना बनाउनु पर्यो। 5 कुनाको लागि त अब अलिकति छड्के त पार्नै पर्यो नि। यस्तो गर्ने, त्यसपछि यहाँनिर पनि यस्तो गर्ने, हल्का, धेरै छड्के बनाउनु पर्दैन, हल्का छड्के बनाए पनि भइहाल्छ, बनिहाल्छ। अनि यसरी मुनिबाट यसरी राख्ने, टुप्पा यतातिर फर्केको छ यसको। त्यसपछि यस्तो गर्ने, यसले भएन, यो पात त छोटो भयो, छोटो भयो, छोटो भयो, छोटो भएछ। 5 कुने टपरीको लागि चाहिँ एकदम पुरै मिलाउनु पर्ने हुन्छ कि ब्यालेन्स, पत्ताको तलमाथि पुरै ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। के अरे छेउ कुना सबै राम्रोसँग मिलाउनु पर्ने हुन्छ। त्यसपछि यसलाई यसरी छड्के पारेर राख्ने यो साइडमा। अनि त्यसपछि यसो गरेर हामीले यसलाई यस्तो गर्ने। पुरै ब्यालेन्स मिलाएर गराउनु पर्यो नि, पुरै ब्यालेन्स। ल यति भएपछि यो चाहिँ 5 कुने टपरीको लपेस तयार भयो। 1 2 3 4 5, 5 कुना भयो है साथीहरू। अब यसलाई उठाउने, यो सुतेको छ, अब यसलाई उठाउनु पर्यो, धेरै सुत्न दिनु भएन यसलाई। यसरी उठाउने यसलाई। अब चाहिँ यो कुना स्टिच मारेर भ्याएँ। अब चाहिँ मैले यो टुप्पा टुप्पा माथिको सिलाउँछु, के भन्छ यो बाँसको सिन्काले। यसरी पछाडि यस्तो वाङ्ग परेको हुन्छ नि, यस्तो पत्ताहरूलाई चाहिँ यसरी खप्ट्याएर यसरी सपक्क पारेर पट्याएर अनि यसमा यसरी स्टिच हानिदिने। ल साथीहरू, ल हेर्नुहोस्, बन्यो कि बनेन 5 कुने टपरी। मलाई त यहाँभन्दा राम्रो बनाउन आउँदैन, आफूलाई जस्तो आउँछ त्यस्तै बनाएको हो। कस्तो भएको छ कमेन्ट गरिदिनु होला। अब चाहिँ म एउटा दुना बनाउँछु है, एउटा दुना बनाउनु पर्यो। दुना पनि बनाएर देखाउँछु हजुरहरूलाई। यसलाई यो टुप्पालाई यसरी फोल्ड गर्ने, त्यसपछि यसरी राख्ने, सबैको आफ्नो आफ्नो तरिका हुन्छ है, म चाहिँ आफ्नो तरिकाले बनाउँछु। त्यसपछि यहाँनिर यसरी दुईटा काँटी लगाइदिने। त्यसपछि यता पनि यसरी नै फोल्ड गर्ने अनि यस्तो गरेर यहाँनिर पनि स्टिच लगाउने। यति गरेपछि अब यसलाई पनि यसरी फोल्ड गरेर यसरी भित्रतिर हालिदिने। यसरी भित्र हालेर अनि यहाँ पनि त्यसरी नै दुईटा स्टिच लगाइदिने। अनि यतापट्टिको नि यसरी फोल्ड गरेर यहाँभित्र यसरी हालिदिने, ठ्याक्क लाएर यसरी। अनि यहाँ पनि स्टिच लगाउने। अब चाहिँ हामीले यसलाई यस्तो गर्ने, यस्तो गरेर यसरी यो दुना लगाउन चाहिँ लास्टै गाह्रो लाग्छ मलाई। यो यहाँनिर सिन्का छिर्दै छिर्दैन कि, यति गाह्रो हुन्छ सिन्का छिराउन। त्यो टेक्निक जानेन भने चाहिँ लास्टै गाह्रो हुन्छ यो दुना गाँस्न। दुना गाँस्न चाहिँ मलाई मेरो आमाज्यूले सिकाइदिनु भएको सजिलो तरिकाले। पहिला चाहिँ आउँथेन मलाई, मैले चाहिँ यस्तो गरेर यस्तो गराउँथेँ नि त। यस्तो गर्दाखेरि यहाँ बाक्लो हुने अनि सिन्का नै नछिर्ने कि किन सिन्का छिर्दैन, अरूको त छिर्छ भनेको त। यसलाई चाहिँ यस्तो गरेर अनि यस्तो गरेर यसरी गरायो भने चाहिँ यहाँनिर अलिक पातलो हुँदो रहेछ अनि बल्ल सिन्का छिर्दो रहेछ। मलाई चाहिँ थाहा थिएन। अनि म चाहिँ पुरै पत्रलाई समेटेर गराउँथेँ नि त, अनि त दुनै गाँस्न नसक्ने। यस्तो गरेपछि चाहिँ यताको यो पल्ला चाहिँ यता जाँदो रहेछ अनि यताको पाटो यता भएपछि यहाँनिर अलिक पातलो हुँदो रहेछ अनि सिन्का छिर्दो रहेछ। मलाई त थाहा थिएन, सबै एकैचोटि समेटेर गराउँदा सिन्का नछिरेर दुना गाँस्नै सक्थेन। आजभोलि त सजिलो लाग्छ। यस्तो गरेपछि चाहिँ रेडी भयो हाम्रो दुना। कस्तो भयो दुना? ल दुना पनि रेडी भयो।
लौ त साथीहरू, आजको भिडियो चाहिँ मैले यतिमै इन्ड गरेँ, किनभने मलाई अलिक गाह्रो भएको छ, यस्तरी घोटो परेर गाँस्न मिलिरहेको छैन, नाक पुरा बगिरहेछ, गाह्रो भएको छ अनि घाँटी पनि दुखिरहेछ अनि त्यति राम्रोसँग गर्न पनि सकिरहेको छैन। त्यही भएर यो भिडियो किन आधा अधुरा पार्नु, यतिकै किन राख्नु भनेर भिडियो पुरा गर्नको लागि मात्रै हजुरहरूलाई दुना टपरी कसरी गाँसिन्छ त भनेर मैले आफूले जानेको गाँस्न कसरी गाँस्छु मैले भनेर हजुरहरूलाई यसो सेयर गरौँ भनेर मात्रै मैले आज भिडियो बनाएको थिएँ। सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला अनि लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्छु। अब गाँस्न सकिरहेको छैन, अब जहिले सक्छु तहिले गाँस्छु। पात सुक्न लागिसक्यो, अब के गर्नु, आफ्नो स्वास्थ्यभन्दा ठुलो काम हुँदैन साथीहरू। पात सुके पनि पछि पानीमा भिजाएर गाँस्न मिलिहाल्छ, पछि गाँस्छु सन्चो भएपछि। आज चाहिँ यति हजुरहरूलाई देखाउनको लागि मात्रै दुई तिनवटा दुना टपरी गाँसेर हजुरहरूलाई देखाएँ। हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला भन्दै bye bye. Thank you so much for watching.